त्यो मन्दिरमा पहिला झिङ्गटी छानो थियो अरे, मेरो बुवाले सुनाउनु भएको झिङ्गटी छानो। अनि त्यो झिङ्गटी छानोमा समस्या आयो। झिङ्गटी छानोमा त त्यो घाँस उम्रिन्छ, घाँस उम्रिएपछि घाँस उखेलेपछि त्यहाँ पानी चुहेर अनि पानी चुहिने गर्दा छाना चाहिँ चाँडै बिग्रिन्छ क्या। त्यसपछि कालीमाटीको एकजना मानन्धर थरका मान्छेले त्यो झिङ्गटी निकालेर तामाको पाताले चाहिँ छाएको भन्ने चाहिँ मैले सुने। कति सालमा हो त्यो थाहा भएन, सुनेको बुवाबाट सुने मैले होइन।
ए सुनेको सरले त्यो
अनि चाहिँ 2058 सालमा हाम्रो मन्दिर जीर्णोद्धार गरियो।
58 सालमा।
2058 सालमा गाउँकै मान्छेहरूबाट चन्दा सङ्कलन गरेर जीर्णोद्धार गरियो। जीर्णोद्धार गर्ने क्रममा त्यही उसका चाहिँ पहिला छानो फेर्ने मानन्धरका परिवारहरूको विषयमा हामीले बुझ्दै गयौँ। उहाँहरूले राखेको होइन, उहाँहरूले नै फेरिदिनुहुन्छ कि अथवा चाहिँ के गरिदिनुहुन्छ कि भनेर चाहिँ खोज्दै जाँदा फेला पऱ्यो होइन। उहाँका पुर्खाहरू फेला परिसकेपछि उहाँसँग सम्पर्क गरेर ठिक छ, हामीले चाहिँ हाम्रै पुर्खाले चाहिँ त्यो छाना राखिदिएको हो, हामी राखिदिन्छौँ भनेर उहाँहरूले आएर चाहिँ छाना राखिदिनु उहाँकै खर्चमा।
त्यो कालीमाटीबाट आउनुभएको उहाँहरू चाहिँ त्यहाँ त्यो मनमैजुको बारेमा उहाँले कसरी थाहा पाउनुभएछ?
कालीमाटी उहाँको
किन उहाँहरू
पहिले कसरी थाहा छ, अहिले पनि होइन। मनमैजु हाम्रो चाहिँ एकदम प्रख्यात देवी हो क्या। काठमाडौँ उपत्यकाको प्रमुख 12 पीठ मन्दिरमध्ये पर्छ हाम्रो मनमैजु। मनमैजु 12 जस्तै अब शोभा भगवती भयो, मैती देवी भयो, नक्साल भगवती भयो होइन, शोभा भगवती, यस्ता चाहिँ 12 प्रमुख तीर्थस्थलमध्ये के अरे पीठ शक्तिपीठमध्ये चाहिँ पर्छ।
पीठ शक्तिपीठमध्ये एउटा
हेर्नुहोस्, अब प्रायः जसो मेरो पालोमा म शनिबार चाहिँ देवता पालोमा पुजारी होइन, अहिले पनि बस्छु, अहिले पनि शनिबार चाहिँ दिनभरि बस्छु म, हेर्नुहोस् मन्दिरमा बस्छु हेर्नुहोस् है।
बच्चा बेलामा अहिले पनि मन्दिरमा
अनि नौलो मान्छे देख्यो अथवा चाहिँ टाढाबाट आएको जस्तो चाहिँ मलाई भान भयो भने अनि मैले सोधिहाल्छु कहाँबाट पाउनु भएको हजुर भन्ने सोध्छु। काठमाडौँ उपत्यकाको पाटनबाट धेरै नै आउँछ, मङ्गल बजार यो चाहिँ के सुन्धारा एरिया होइन देखि लिएर बुढानीलकण्ठ, बौद्ध, इमाडोल, हेर्नुहोस् अब काठमाडौँ सहरको त प्रायः जसो सबै चाहिँ टोलबाट आउँछ। बागबजार, असन, ब्रह्मटोल, लगन, कालीमाटी। हेर्नुहोस् एक दिन चाहिँ 3 वर्ष अगाडि, अहिले 4 वर्ष चाहिँ भयो भन्नु पऱ्यो, शनिबारकै दिनमा अनि टाढैबाट आएको जस्तो ठानेर मैले कहाँबाट आउनुभएको भन्दा थिमीबाट आएको, थिमीबाट।
थिमीबाट
अनि कसरी थाहा पाउनुभयो त, कसरी थाहा पाएर आउनुभयो तपाईँले? यो यहाँ मन्दिर छ, मनमैजु देवीको मन्दिर छ भनेर थाहा थियो त? थाहा थिएन। मेरो छोरी भएको थियो। अनि चाहिँ यो समस्यामा एकजना साथीले मनमैजुमा चाहिँ भाकल गरे पनि छोरा हुन्छ भनेर भन्नुभयो। अनि भाकल गरेँ है, छोरै जन्म्यो भनेर छोरा पनि सँगै ल्याएको रहेछ, 2 वर्ष जति भएको रहेछ। यही छोरा जन्मेपछि समयमा आउन सकेन, ढिलो भए पनि आएको भनेर छोरा समेत विश्वास, त्यस्तो आस्था रहेछ कि मान्छेमा।
मान्छेको विश्वास है। होइन, अस्ति यो दसैँको पाला बिहान म पनि कहिलेकाहीँ मन्दिर घुम्न जान्छु, 3टा कि 4वटा बसमा टन्नै मान्छेहरू आएको थिए कि बाजा गाजासहित आएको थिए। अनि मलाई के लाग्यो भने त्यो हाम्रो त्यहाँबाट चाहिँ मनमैजुको नेवार समुदाय चाहिँ अन्त जान लागेको होला भन्ठाने, यसो हेर्छु चिनेको मान्छे कोही देखिँदैन। अनि मैले हजुर कहाँबाट आएको भनेको डल्लुबाट आएको भने। अनि हामी आज यो शक्तिपीठहरू घुम्दाखेरि यहाँ आएको भन्नुहुन्थ्यो कि। भनेपछि त्यो एउटा कति ठुलो चाहिँ आस्था रहेछ कि त्यो ठाउँमा। त्यसैसँग यो मैले अहिले सरसँग जोड्न चाहेको कुरा चाहिँ त्यहाँको त्यो मनमैजुको देवीप्रति अथवा त्यहाँको मन्दिरप्रतिको जुन त्यहाँको स्थानीयहरूको एउटा आस्था छ नि, कति प्रगाढ छ नि एकदम होइन मनमैजु त्यो ठाउँ, त्यसलाई त्यो संस्कृति जोगाउनको लागि हाम्रो स्थानीयहरूले कसरी कस्तो खालको प्रयासहरू गरिराख्नु भएको छ उहाँहरूको त्यो आस्थालाई?
छ
अब हरेक वर्ष जात्रा हुन्छ, जात्रा पनि चलेकै छ होइन, कति जात्राहरू हुन्छ, कसरी जोगाउँदै ल्याउनु भएको छ त्यहाँको समुदायले?
होइन, आस्था त एकदमै छ। हेर्नुहोस्, अब कसरी मान्छेमा अझ आस्था वृद्धि भयो भन्दा म तपाईँलाई कति 2065 सालमा जस्तो लाग्छ है, डेट ठ्याक्कै भयो भने 65 हो जस्तो लाग्छ, मनमैजु मन्दिर पछाडि एउटा ठुलो बडेमानको चाहिँ पिपलको बोट थियो।
हामीले पनि देखायो हो, एकदम ठुलो होइन, हाम्रो भेगमै ठुलै थियो होला सायद।
एकदम पुरानो है, कहिलेको त्यो थाहा मेरो बाल्य समेत थाहा छैन त्यो रोपेको होइन, एकदम भयङ्कर ठुलो थियो।
ठुलो थियो नि रुख त।
अनि एउटा ठुलै हाँगो, ठुलो एकदमै ठुलो हाँगो चाहिँ ठ्याक्कै चाहिँ त्यो मन्दिरकै टुप्पोमा गजुरनिरबाट गएर त्यो बाटोसम्म पुगेको थियो।
गजुरलाई चाहिँ केही भएन नि होइन?
हो, त्यही मैले भन्दैछु, त्यही प्रसङ्ग ल्याउँदैछु क्या, हेर्नुहोस् है, बाटोसम्मै पुगेको थियो पर त्यो हाँगो, त्यति लामो ठुलो यत्रो बढेमाको थियो।
हो हो,
अनि त्यो अब बुढो धेरै वर्ष भइसक्यो होला होइन, एक दिन लड्यो, त्यो 3 फ्ल्याक भएर 3तिर लड्यो, हेर्नुहोस् पिप्लो बोट। अनि त्यो चाहिँ रुख के अरे मन्दिरको गजुरनिर छुनै लगाएको त्यो चाहिँ हाँगो, त्यो चाहिँ त्यो मन्दिरमा के गजुरमा नछोइकन कसरी मान्छे अचम्म पऱ्यो क्या, त्यो पल्टेर कसरी गयो भने अलिक परै गएर चाहिँ ढल्यो कि त्यो लागेन, छुन पनि छोएन।
त्यो लागेन, त्यो
हेर्नुहोस्, अनि बिहान आउँदा त हो यो चाहिँ ईश्वरकै चाहिँ यो अजिमाकै चाहिँ करामत हो, यो शक्ति हो भनेर मान्छेले भन्न थाल्यो क्या।
मान्छेलाई विश्वास। त्यो जुन अजिमा भन्छ नि, अजिमा मनमैजु देवी माई, यो कुराहरू चाहिँ के हो सर?
त्यसो भए अजिमा, अजी भनेको हजुरआमा नेवारी भाषामा, मा भनेको आमा होइन, देवी भएकोले हजुरआमाको रूपमा चाहिँ पुज्ने भएर नेवारीहरूले चाहिँ देवीले अजिमा भन्ने गरिन्छ।
नेवारी भाषामा आमा, अजिमा भन्छ,
हेर्नुहोस्, खास चाहिँ हाम्रो इन्द्रायणी देवी हो, इन्द्रायणी देवी हो।
इन्द्रायणी हो है। अनि मनमैजु भन्ने चाहिँ
मनमैजु भनेको मनको इच्छा पुरा गर्ने देवी भएर मनमैजु भनेको।
हुन्छ मनमैजु, मनमैजु माई
मनमैजु, मैजु भनेको चाहिँ हाम्रो स्त्रीलिङ्ग भयो होइन, श्रीमती भने जस्तै, महिला भने जस्तै, मनले पुरा, मनको चाहिँ इच्छा मनोकामना चाहिँ पुरा गर्ने भएकोले मनमैजु भन्नु।
स्त्रीलिङ्ग हो भनेपछि मनमैजु पुरा गर्ने। अजिमा भने पनि इन्द्रायणी भने पनि मनमैजु एउटै हो।
इन्द्रायणी भने पनि मनमैजु एउटै हो।
त्यो प्रश्न होला। अनि त्यो त्यहाँ चाहिँ अब पूजापाठको नि एउटा विधि विधानहरू नियमित हुन्छ नि, हरेक 4 बजी जाँदा त कहिलेकाहीँ पुरा देउता सेउता सब राखिसकेका हुन्छ नि, त्यो चाहिँ कस्तो खालको हुन्छ, त्यहाँ कसरी पूजाहरू हुन्छ, कसरी व्यवस्थित गर्न सकिराख्नु भएको छ तपाईँहरूले?
छ यस्तो छ। हाम्रो पूजा गर्ने विधिमा चाहिँ त्यहाँ चाहिँ दुई थरीको पूजा हुन्छ। एउटा नित्य पूजा गुठीयारभन्दा बाहिरकोले गर्ने, हेर्नुहोस् है, नित्य पूजा दुई थर चाहिँ दिनको दुईवटा हुन्छ, त्यहाँ दुई थरी हुन्छ। अनि अर्को एउटा चाहिँ गुठीयारको तर्फबाट पुजारीले गर्ने, जो चाहिँ गुठीयार मन्दिरमा पालो पर्छ उसले गर्ने दैनिक पूजा, नित्य पूजा दुई थरी हुन्छ। अब यो नित्य पूजा चाहिँ राजा गिरवाण युद्धले विक्रम सम्वत 1858मा,
गिरबान भनेको पृथ्वीनारायण शाहको नाति होइन,
नाति गिरवाण युद्धले 1858मा मनमैकै 30-40 रुपियाँ जग्गा राखेर नित्य पूजा चलाएको सुरु गरेको चाहिँ गिरवाण युद्ध सालको पालन। अहिले पनि त्यो नित्य पूजा चाहिँ यथावत छ, कन्टिन्यू। त्यो एउटा चाहिँ नित्य पूजा भयो। हेर्नुहोस्, अर्को नित्य पूजा भनेको जसको चाहिँ मन्दिरमा पालो पर्छ ती गुठीयारले दैनिक 4 बजे नै गएर सबै चाहिँ बरार कुरार गरेर जल चढाएर पूजा गर्ने गरिन्छ।
त्यो भनेपछि गिरबान युद्धको पालादेखिको पूजा अहिलेसम्म
अहिले पनि कन्टिन्यू नै छ, जग्गा कमाउने मैले गर्दै आएको छ अहिले पनि, होइन।
कन्टिन्यू छ।
अनि हामी चाहिँ मनमैजु देवी गुठीको 8 जना गुठीयारमा 2 जना मनमैजु देवी घरमा पालो पर्छ, 2 जनाको चाहिँ मन्दिरमा पालो पर्छ।
ए उता घरपट्टि जुन बनेको छ नि, जहाँ देउता राखिन्छ, जहाँ देउता राखिन्छ, दियक्ष भन्छ, ए
घरपट्टि देवी घर छ नि, देवछे भन्छ हामीले नेवारी भाषामा होइन, त्यहाँ चाहिँ 2 जनाको पालो पर्छ र मन्दिरमा 2 जनाको पालो पर्छ होइन। अनि देवछेमा पालो पर्ने 2 जना मध्ये एकजनाले पनि चाहिँ दैनिक नित्य पूजा गर्नुपर्छ दुवै ठाउँमा होइन।
दुवै ठाउँमा।
बिहान 4 बजे उठेर गएर, अझ कोही कोही त 3:30 3 बजे पनि उठेर जान्छ। माथिदेखि भुइँगलदेखि नै चोटादेखि सबै बढार कुरार गरेर, पहिला त अहिले त अब त्यो के अरे टेले इँटा राखेकोले लिपपोत गर्नु परेन, नत्र हरेक दिन लिपपोत गर्नुपर्ने, माथिदेखि तलसम्मै घन्टौँ लाग्थ्यो।
पुरानो घर थियो नि त्यो पहिला,
पुरानो घर थियो माटोको चाहिँ होइन, अहिले चाहिँ पर्दैन। अहिले चाहिँ सबैबाट तल चाहिँ आँगनसम्मै बढारेर जल चढाएर पूजा गरेर आउनुपर्छ। हेर्नुहोस्। अनि त्यो अब मन्दिरमा जुन ढलौटको मूर्ति हुन्छ नि, त्यो चाहिँ हरेक शनिबार मात्र राखिन्छ।
शनिबार मात्रै।
शनिबार मात्रै, शनिबार 4 बजेतिर लगेर राखिन्छ र चाहिँ सूर्यास्त भएपछि अथवा देउता डुबेपछि त्यहाँबाट निकालेर खर्पन बोकेर देउता घरमा लान्छ।
अनि त्यो शनिबार दिनभरि नै मन्दिरमा हुन्छ त्यो?
बिहान 4 बजेदेखि बेलुका चाहिँ सूर्यास्त भएपछि मात्रै उठाएर ल्याउने हो, खर्पन राखेर बोकेर।
त्यो जुन देह छेउबाट त्यो ढलको मूर्तिहरू ल्याइन्छ, जस्तो दसैँ अथवा अरू ठुल्ठुलो यस्तो विशेष पर्व देवीहरू पूजा हुने दिन पनि हुन्छ है शनिबार बाहेक?
हुँदैन।
यो शनिबार मात्रै हो?
शनिबार मात्र। जतिसुकै ठुलो चाहिँ पर्व, चाड पर्व, जात्रा भए पनि शनिबार बाहेक अरू अरू चाहिँ बेला चाहिँ हुँदैन।
भनेपछि वर्षको 52वटा शनिबार हुन्छ, जात्रामा हुन्छ एक दिन मात्रै, पूर्णिमाको दिन मात्रै।
जात्रामा चाहिँ एक दिन हुन्छ, फेरि जात्रामा एक दिन मात्रै, त्यो पूर्णिमाको दिनमा चाहिँ राखिन्छ। त्यो खटमै राखेर लाने भएको कारणले गर्दा जात्रामा त सबै मूर्तिहरू खटमा राखेर लान्छ होइन, त्यति बेला मात्र हुन्छ, अरू बेला हुँदैन। जतिसुकै ठुलो पूजा भए पनि अरू बेला चाहिँ
त्यो पनि यहाँले थाहा पाएदेखि नै त्यो चलिरहेको छ है।
त्यो अहिलेसम्म त्यो परम्परा कायमै छ।
धेरै राम्रो हो। अनि त्यो मनमैजुमा एउटा भोटो देखाउने चलन पनि छ नि,
छ छ।
त्यो त फेरि धेरैले हेर्न हुँदैन भन्छ होइन त्यो?
होइन, जसले पनि हेर्नु मिल्छ।
मैले गलत पढाएर चाहिँ क्या कतातिर यो गुठीयारहरूले मात्रै हेर्ने, अरूले देख्न नहुने भने कता लेखेको पढेँ कि क्या हो?
होइन होइन होइन
होइन है?
होइन, त्यो होइन।
ए
जात्रा सकेपछि छैठौँ दिनमा 5 दिनसम्म त जात्रै हुन्छ। जात्रा सकेपछि देवदेवताहरू धोइ पखाली गरेर चाहिँ थापना गरिसकेपछि बेलुका 7-8 बजीतिर चाहिँ त्यही चोटामा देवता राख्ने चाहिँ त्यो उसबाट स्थानबाट बाहिर चोटामा चाहिँ देखाउने चलन छ।
माथि त्यो झ्यालबाट होइन है?
होइन, झ्यालमा। अनि त्यो प्रसङ्ग पनि म यहाँ उल्लेख गर्न चाहन्छु। 2018 सालमा एकपल्ट अब त्यहाँ मान्छे अटेन, चोटामा त धेरै 20-30 जनाभन्दा बढी त अट्दैन, अनि धेरै मान्छे भएको कारणले गर्दा अब झ्यालबाट देखाउने भनेर झ्यालबाट देखाएको थियो अरे। हेर्नुहोस् है,
मैले त्यही तरिका भनेको।
झ्यालबाट देखाउँदा त्यो सालमा चाहिँ हैजाले धेरै मान्छे मऱ्यो अरे।
ल हेर, विश्वास कहाँ जोडिन्छ है
त्यहाँनिर जोडेछ है। अनि हल्ला अब मान्छेमा विश्वास हो कि के हो है, ल यसपालि कहिले नदेखाएको यो झ्यालबाट चाहिँ यो फोटो देखाएको कारणले गर्दा यस्तो अनिष्ट भयो।
18 सालतिर।
18 सालमा भन्ने मैले सुनेको है, म त 18 सालमा त एक वर्ष मात्र भएको थिएँ, 17 सालमा जन्मेँ सुनेको। अनि त्यहाँदेखि अब भएन, अब यो चाहिँ कहिले नदेखाउने भनेर चोटामा देखाउँछ। जसले पनि हेर्न आउनु पाइन्छ। त्यहाँ जति अटिन्छ त्यसले हेर्ने त हो नि, धेरै अट्दैन, 40-50 30 जनासम्म अट्छ।
अनि त्यो भोटोको कथा चाहिँ के रहेछ त्यो कसरी?
त्यो सम्बन्धमा मलाई पनि यकिन थाहा छैन,
तर धेरै पुरानो हो त्यो, धेरै पुरानो हो त्यो।
धेरै पुरानो भन्ने मात्र छ। अब वर्षै पछि चाहिँ धामीले देखाउने, अजिमा धामीले देखाउने चलन छ त्यो। अहिले त्यो पछि फेरि देउता चोर्यो त्यहाँ एकपटक त होइन, देउता चोर्यो ल। अनि त्यसपछि अब यो पनि चोर्न सक्छ भनेर मेरो बुबाले चाहिँ फलामको राम्रो बलियो सेप किनेर सेपमा राख्ने चलन छ अहिले चाहिँ। पहिला थिएन त्यसै, त्यो एउटा सानो त्यो पुरानो त्यो छालाको चाहिँ एउटा चाहिँ त्यो सन्दुस जस्तो सानो थियो, त्यसमा राख्ने गरिन्थ्यो। त्यसमा न तालो पनि लाउनु नमिल्ने त्यस्तो थियो। त्यही देउता चोर्दा चाहिँ धन्य त्यो चाहिँ बचेछ,
ए
मूर्तिहरू चाहिँ लग्यो, त्यो चाहिँ माथि ढुकुटीमा हुने भएको कारणले गर्दा त्यो चोरहरू चाहिँ ढुकुटीमा जान पाएन।
तर त्यो मन्दिर यो चोरी भएको त अलि धेरै अगाडि नै हो नि होइन?
धेरै
20-25 वर्ष अगाडि कुरा होला होइन? पछि पत्ता लाग्यो नि होइन?
लागेन लागेन
लागेन? सो हाम्रो त्यो बेला भएको देउताहरू सबै चोरी भयो।
चोरी भयो। अर्को चाहिँ त्यो शनिबार माथि चाहिँ मन्दिरमा लाने मूर्तिहरू पनि, तलका मूर्तिहरू पनि एकजना दाताले सेटै बनाइदिएको थियो।
त्यो चोरी भएको चाहिँ ढलको मूर्ति थियो कि के को थियो?
धरुको मूर्ति दुई सेट मूर्ति हुन्छ त्यहाँ।
दुई सेट
एउटा शनिबार लाने मूर्ति, मन्दिरमा लाने मूर्ति, अर्को चाहिँ त्यहीँ सधैँ रहने मूर्ति। शनिबार चाहिँ मन्दिरमा लाने मूर्ति त सेटै लग्यो, एउटा पनि छैन होइन। अरू सधैँ त्यहीँ हुने त्यो तामाको मूर्ति थियो, त्यो चाहिँ दुईवटा मात्रै लगेछ। शनिबारको त सेटै लगेछ, त्यो।
त्यो पुरानो चाहिँ अझ त्यो शनिबार लाने भन्दा त्यो चाहिँ तामाको चाहिँ मूर्ति चाहिँ अझ पुरानो हो।
त्यो भनेपछि आजसम्म त्यो फेला परेन।
फेला परेन, फेला परेन।
अनि त्यो जात्रामा एउटा लिङ्गो पनि गाड्ने चलन छ नि हाम्रो, होइन?
लिङ्गो पनि गर्ने चलन छ।
त्यो चाहिँ कसरी माथि
अब लिङ्गो चाहिँ लिङ्गो गारेपछि मात्रै जात्रा सुरु भएको मान्ने गरिन्छ। अनि मान्छेमा चाहिँ अब लिङ्गो गारेपछि अब जात्रा सुरु भयो भनेर नुहाउने, लुगा धुने यस्ता कामहरू गरिन्न,
खेतमा पनि काम गर्दैन,
खेतमा पनि काम गर्दैन। होइन, जात्रा सुरु भयो लिङ्गो ठडाएपछि।
त्यो बेलामा सबै मिलेर जात्रा आयोजना गर्नु पर्यो, होइन? परिवार मिलेर बस्ने, खाने, पकाउने, एक खालको त्यो सामाजिक थियो नि होइन हाम्रो।
त्यो परम्परा अहिले पनि अब जस्तै डाँडा गाउँ, हिले डोल, गैर गाउँका मान्छेहरूले जात्रा सुरु भएपछि उनीहरूले पनि मान्दो रहेछ के के उनीहरूको चाहिँ आफ्नो चाहिँ केही संस्कारहरू अहिले पनि निरन्तर चलिआएको छ। जस्तै हाँडी बसाउँदैन, गोरु जोत्दैन, हेर्नुहोस् है, कुटो कोदालो चलाउँदैन, अहिले पनि छ।
कुटो कोदालो चलाउँदैन। त्यो बेलाको जुन संस्कृति थियो धेरै ठाउँमा त्यो अहिले पनि छ। पुरानो मान्छेहरू जो पहिला बसे त अब अहिले नयाँ बस्ती आएपछि उनीहरूलाई त थाहा छैन, अनि थाहा नहुनु पनि सक्छ। अब फेरि काम गर्ने तौर तरिका पनि फरक छ नि त, होइन? त्यो एउटा कुरा हो। जस्तै यो
जस्तै अघि नै तपाईँले एउटा चाहिँ कुरा गाउँलेहरूको चाहिँ कतिको चाहिँ आस्था छ भन्ने कुरा गर्नुभयो नि, त्यो अघि नै भन्नुभयो नि, मैले छुट्याएँ, प्रसङ्ग अन्तै मोड्यो। जस्तै हामीले 2072 सालमा देवीघर भत्कियो
भुइँचालोले
भुइँचालोले है, भुइँचालोले भत्किएपछि बनाउनु पऱ्यो। पहिला चाहिँ माटोको चाहिँ गाह्रो थियो होइन, त्यो माथि नै चाहिँ जाने चाहिँ डर लाग्ने गरेर चाहिँ भत्कियो। पाताले भएको त होइन, त्यो चाहिँ पुरै गाह्रो चर्क्यो। अब बनाउनु त पऱ्यो, अब चाहिँ अलिअलि पैसाले बन्दैन। अनि हामीले चाहिँ एउटा चाहिँ गाउँलेहरूको भेला गरेर एउटा समिति गठन गरे, मनमैजु देवी पुनर्निर्माण उपभोक्ता समिति भनेर। हेर्नुहोस्, त्यो उपभोक्ता समितिले एकदमै सक्रियतापूर्वक काम गर्यो र 60 लाखभन्दा बढी त चन्दा मात्रै उठ्यो। हेर्नुहोस्, चन्दा उठाएर सुरु गरेँ। अब मनमैजु गुठीको पनि अलिअलि पैसा थियो, त्यसबाट सुरु गरेँ। चन्दा उठाउँदै 3 वर्ष लगाएर बनाएँ हामीले। हेर्नुहोस्, पुरै गाउँलेहरूको यति चाहिँ सहयोग थियो कि हेर्नुहोस्, एउटै मान्छेले पनि 300 दिनभन्दा बढी श्रमदान गरेको छ।
काम नै गरेछ त 300 दिन
काम श्रमदान एउटै व्यक्तिले पनि 300 जहाँसम्म 300 350 दिनु होला, एकजना मात्रले पनि।
एकजना मान्छेले।
खासै चाहिँ त्यो इँटा सिटा बोक्न थोरै ज्याला मात्रै गएको छ, नत्र त्यत्रो बिल्डिङ बनाउँदा पुरै श्रमदान हो। हेर्नुहोस्, श्रमदान बाहेक नगद मात्रै चाहिँ 60 लाखभन्दा बढी छ। एकैजना व्यक्तिले 2.5 लाखसम्म, बढीमा 2.5 लाखसम्म चन्दा दिएको छ। यसबाट पनि थाहा हुन्छ कि हाम्रो मनमैजु देवप्रति स्थानीयहरूको एकदम अगाध आस्था छ। अहिले पनि अब त्यो मन्दिरभित्रको पार्टी चाहिँ जुन पुनर्निर्माण भइरहेछ, अहिले पनि मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ श्रमदान सहयोग चाहिँ आइरहेको छ।
जस्तो मनमैजुको जात्रामा जुन धामीको पक्ष छ नि, पहिलादेखि नै धामी छ भन्ने सुनिन्थ्यो होइन, अब जात्रा पनि हेरिन्छ। त्यो धामीले चाहिँ जात्रालाई कसरी अगाडि बढाइराखेका हुन्छ?
म सानो छँदासम्म पनि 5वटा धामी थियो। अब धामी भइसकेपछि धामीले पालना गर्नुपर्ने चाहिँ अब जुन नियम नीति नियमहरू छ नि, ती अलिक गाह्रो भएको कारणले गर्दा जो पाए त्यो व्यक्ति धामी हुन चाहँदैन। हैन, धामी आफै देउता चढेर चाहिँ निस्किनुपर्ने, देउता चढ्छ पनि, हेर्नुहोस्, त्यो नियममा बस्नुपर्ने कारणले गर्दा सकेसम्म परिवारले त्यसो छोड्दैन। थाहा पायो कि त त्यो जात्रामा चाहिँ कोठामा थुनेर राख्छ, नजाऊ भनेर थुनेर राख्छ, समातेर राख्छ।
नजाउ नै भन्छ। त्यो कडा नियम चाहिँ के हुन्छ?
जस्तै अब जामा लाउनु पर्ने, जुत्ता लाउनु नहुने, खर्पन बोक्नु नहुने, गोरु जोत्नु नहुने, यस्ता धेरै छन् नि, धेरै नियमहरू पालना गर्नुपर्छ कि। कपाल काट्नु नहुने, कपाल काट्नु हुँदैन।
कपाल पनि काट्न भएन। हो, अहिले पनि 5 जना होइन त धामी हाम्रो?
हेर्नुहोस्, छैन अहिले पाँच।
अहिले त्यो हाम्रो पहिला
एकजना पहिला चाहिँ अजिमा धामीको नाति अजिमा छ होइन, अरू चाहिँ अब मनमचा भनेर चाहिँ हरियो ड्रेस लाउने मनमचा, कालो ड्रेस लाउने भैरव, रातो ड्रेस लाउने चाहिँ कुमारी, यो तिनवटा छैन अहिले, तिनवटा छैन।
तिनवटा छैन।
अजिमा पहेँलो ड्रेस लाउने अजिमा मात्रै चाहिँ अहिले धामी छ। अनि गणेश चाहिँ हुन्छ। गणेश चाहिँ कहिल्यै खाली हुँदैन, किनभने गणेश धामी चाहिँ गुठीयारमा जो सबभन्दा चाहिँ जेठो छ अथवा चाहिँ उमेरमा चाहिँ थकाली हुन्छ
उहाँ चाहिँ गणेश,
गणेश हुन्छ। गणेश चाहिँ कहिले पनि खाली हुँदैन।
जो अहिले 87 वर्ष पुग्नु भन्नुभयो उहाँ गणेश हुनुहुन्छ।
उहाँ चाहिँ बुद्धवीर महर्जन अहिले गणेश हुनुहुन्छ।
बुद्ध जुन त्यो त अरू छोड्यो अथवा अहिले जुन चलनमा नभएको धामी भन्यो नि, त्यो चाहिँ उहाँहरूले किन गाह्रो भएर छोड्या कि अथवा
होइन, छोड्यो भने मरेपछि त खाली हुन्छ, छोड्नु पाइँदैन। एकचोटि भएपछि भयो भयो, त्यो लाइफ लङ हो त्यो, लाइफ लङै हो, मृत्यु परेन।
पछिसम्म चाहिँ भयो। अनि जो बितेर गयो त्यो ठाउँमा रिप्लेस गर्नु पर्दैन,
रिप्लेस गर्नको लागि आफै चाहिँ कामेर आउनु पऱ्यो, त्यो त चढेर आउनु पर्ने, हेर्नुहोस् है।
त्यो आएन।
आएन। अब कसैको हल्ला हुन्छ गाउँमा, फलानुलाई चाहिँ चढेर भन्ने हल्ला हुन्छ, तर छोड्दैन।
तर त्यो स्वत आउने हो कि त्यसको केही विधि विधान पनि
होइन, छैन, स्वतः आउने हो।
हो?
पहिले पहिले यस्तो पनि थियो, हाम्रो गाउँमा जात्रा हेर्न आएकाहरू होइन, हाम्रो गाउँभन्दा पनि टाढाका मान्छेहरू पनि त्यहाँ जात्रा हेर्न आउँदा आफै कामेर धामी भएको पनि धेरै उदाहरण छन्।
आएका मध्ये नै
जस्तै त्योरको मान्छेले चाहिँ त्योरको मान्छे जात्रा हेर्न आएको थियो अरे होइन, अनि हेर्दा हेर्दा कामेर उही धामी भएको पनि छ। अहिले तिनीहरूको परिवार अहिले पनि छ ती मनमैको, तिनीहरूले त्योदको मान्छे भन्छ होइन, उनीहरूको सन्तान अब धामी भयो, अनि चाहिँ उनीहरूको घर परिवारै सरेर यहीँ मनमैजुमा बसेको रहेछ कि अझसम्म पनि छन्। अनि त्यहाँ गुङ्गो पनि छ, उनीहरू पनि चाहिँ के मनमैजुको जात्रा हेर्न आउँदा ती धामी प्रकट भएर धामी बनेर चाहिँ धामी भएकाहरू चाहिँ अहिले पनि छ होइन, उनीहरूको परिवार छ अहिले पनि।
त्यो गजब कुरा रहेछ नि है।
आफै चाहिँ प्रकट भएर आउने के कामेर। अब घरभित्र काम्यो भने व्यक्तिले रोकेर राख्न सक्छ, तर बाहिर आइसकेपछि कामलाई त रोक्न सक्दैन, थाहा हुँदैन। त्यस्तो अवस्थामा छ भने धामी हुन्छ।
अहिले जो हाम्रो
अनि जात्राभन्दा अगाडि नै चाहिँ काम्दो रहेछ कि, त्यही भएर अनि थाहा पाएपछि अनि जात्रा भएर मान्छेले बाहिर पठाउँदै पठाउँदैन, कोठामा थुनेर राख्छ, त्यस्तो छ।
कस्तो यो त एकदमै मान्छेले सुन्दाखेरि नि पत्याउनुहुन्न होला क्या यस्तो कुरा गर्दाखेरि है। अब जो धामी अहिले हुनुहुन्छ उहाँले अब आजीवन
कोही कोही त अब भनौँ न, कोही बाजा बजाउनेहरू होइन, अब जात्रा मनाउनेहरू बाजा बजाउँदै गयो, बजाउँदा बजाउँदा धामी भएर बाजा छोडेर धामी भएका पनि छन् पहिला थियो अरे कि त्यस्तो, आफै कामेर
भनेपछि जो अब अहिले धामी हुनुहुन्छ नि उहाँको अब आजीवन उहाँ धामी नै हो।
आजीवन एकचोटि भइसकेपछि छोड्नु पाइँदैन। अनि धामीलाई खासै अनि आम्दानी पनि हुँदैन कि, यसरी चाहिँ नियममा बस्नुपर्ने होइन, ज्यापाती गर्न हुने कारणले गर्दा चाहिँ अनि धामी हुन नचाहने।
उहाँले
अनि धामीलाई चाहिँ खासै आस्था पनि छैन कि, ठमेलको गरुड भगवान् गुठीबाट थोरै चाहिँ आस्था दिन्छ, कति 2-3 मुरी धान कि कति छ के अरे होइन, अब त्यो 2-3 मुरी धानमा
अनि उहाँको जीवन चलाउनलाई, जीवनयापनको लागि चाहिँ कसरी चल्छ?
त्यस्तो आस्था छैन। त्यो कारणले पनि हुनसक्छ, नीति नियममा बस्नुपर्ने कारणले पनि हुनसक्छ, विविध कारण
भने चाहिँ नीति नियममा बस्नु पर्यो, आयस्ता हुँदैन।
छैन होइन। अब अहिलेको जमानामा केटा मान्छेले कपाल पारेर त बस्न चाहँदैन, जामा लगाएर त बस्न चाहँदैन।
तर हजुरहरूको जुन गुठी एकदम गुठीयार बलियो छ, आयस्ता छ, त्यसले केही सपोर्ट गर्न सक्ने स्थिति रहँदैन?
अब त्यो सोध्नुपर्छ। अब चाहिँ त्यो कुरा पनि आएको हो। अब चाहिँ आम्दानी बढ्यो भने अहिलेसम्म त ठिक ठिकै छ होइन, त्यतातर्फ पनि अब ध्यान दिनुपर्ने अवस्था आउन सक्छ।
तर उहाँहरूले त मलाई आस्था देऊ त पक्कै भन्नुभएको छैन होला, किनभने यो भक्ति होइन एउटा साधना।
अब छैन अहिलेसम्म छैन त्यो। अब आस्था बढ्यो भने चाहिँ मान्छेको चाहना होला कि, त्यसो रोक्ने कम होला कि भन्ने चाहिँ त्यो पनि एउटा तर्क चाहिँ राख्ने ठाउँ छ।
जस्तो यो धामीको जुन संलग्नता अथवा जात्रामा उहाँको जुन एउटा अगुवाई गर्ने मान्ने हुन्छ नि, त्यो जात्राभन्दा बाहेक अरू बेलामा चाहिँ उहाँको भूमिका उहाँको के हुन्छ?
यस्तो अब भोज भतेरमा यस्तो पूजाआजामा सम्मान गरेर बोलाउने चलन छ धामीलाई। अरू बेला पूजा अब जात्रा बात्रा यस्तो पूजाआजामा चाहिँ बोलाइन्छ नि। अब जुनसुकै कार्यक्रम भयो भने धामीलाई चाहिँ सम्मान गरेर चाहिँ बोलाउने चलन छ, मान्छ नि।
गाउँमा चाहिँ अब प्रायः जसो भोज हुनेले धामीलाई बोलाउँछ नै होइन। अनि कार्यक्रम सार्यक्रममा पनि चाहिँ अतिथिको रूपमा चाहिँ बोलाउनु चलन छ।
तर उहाँ अब
आस्था छ धामी
सार्वजनिक रूपमा अरू जुनैसुकै ठाउँमा पनि जान चाहिँ पाउनुहुन्छ।
पाउँछ।
अब खाने फेरि आफ्नै तरिका होला नि, जहाँ पाइँदै नखाने होइन, घरमै खानुपर्ने, शुद्ध खानुपर्ने,
जुठो सुद्ध खानु भएन, हुँदैन, के त्यस्ता नियमहरू छन्?
जुठो पनि खानु भएन। त्यो नियम उहाँलाई पहिला भनिया हुन्छ कि पछि
होइन भने त्यो अब समाजमा पहिलेदेखि चल्दै आएको प्रथा हो, कस्टम हो यो।
चलिआएको त्यो यस्तो यस्तो गर्ने भन्ने? अनि उहाँले पढ्न पठन पाठन जान पनि पाउनुहुन्छ, कलेज पढ्छु भन्न पायो होइन?
होइन, पाउँछ पाउँछ। होइन, कलेज पढ्ने खालको त अहिलेसम्म धामी भएकै छैन।
हो र?
होइन, अहिले मैले थाहा पाउँदासम्ममा चाहिँ सबभन्दा चाहिँ कम उमेरकै अहिले हो,
अहिले त धेरै यङ हुनुहुन्छ नि होइन,
तैपनि 25-30 वर्ष भइसक्यो।
उमेर त्यति भएको छ अहिलेको।
प्रायः जसो एजेड नै हुन्छ। त्यो तपाईँले भन्नुभयो जस्तो चाहिँ 15-20 वर्ष उमेरका चाहिँ त्यसरी चाहिँ भएको मलाई चाहिँ थाहा छैन, 30-40 वर्ष होइन।
तर अब यो जुन यो अब सदियौँदेखि चलिएको होइन, अब अहिलेको त धामी त अब भनौँ न निरन्तर गर्नु होला, पछिको पुस्ताहरूले चाहिँ यसलाई कसरी लिन्छन् होला? मलाई त्यो त तपाईँसँग कुरा गरिराख्दाखेरि
खै अब गाह्रो नै होला जस्तो। अहिलेको मान्छे त्यसरी पुरानो नीति नियममा होइन बन्धनमा बस्न चाहँदैन नि, स्वतन्त्र खोज्छ होइन।
स्वतन्त्रता खोज्ने धेरै भइसक्यो। अब फेरि मोबिलिटी पनि छ नि त, यहाँ पढ्यो बाहिर गयो, गाउँमा मान्छे पाउन गाह्रो छ, अलिकति पढेपछि बाहिर जानुपर्ने,
अब एउटा गणेश धामी चाहिँ खाली हुँदैन, थकाली हुने भएको कारणले गर्दा अरू चाहिँ अलिक गाह्रै होला जस्तो।
किनभने अब त्यो थकाली
अझ चारवटा धामीमध्ये दुईवटा धामीले चाहिँ भोग खानु पर्दैन, कुमारी र भैरवले जात्रामा चाहिँ भोग खानुपर्छ। भोग भनेको जस्तै त्यहाँ जात्राभरिमा भन्दा पनि पूर्णेको दिन, मुख्य जात्राको दिनमा चाहिँ मन्दिरमा जति पनि चारखुट्टे जनावर, राँगा भयो होइन, बोका भयो, यस्तो चाहिँ थुम्बा भयो होइन, भोग ल्याएपछि अनि काट त्यो चाहिँ बलि दिइसकेपछि त्यो धामीले होइन धामी चढेर त्यो घाँटीमै मुख जोडेर रगत खानुपर्छ।
अहिले पनि छ है त्यो।
होइन, अहिले त त्यो भोग खाने धामी नै छैन नि, कुमारी र भैरव मात्रै हो भोग खाने होइन, तिनीहरू अहिले छैन।
ए पहिला त त्यस्तै थियो, हामीले बच्चा बच्चा हजुरले देख्यो, हामीलाई चाहिँ बच्चा बेलामा ए त्यहाँ त यस्तो काट्ने बित्तिकै मुख हालेर खान्छ भने यस्तो सुनेको चाहिँ हो मैले पनि
त्यो थियो, मैले आफैले हेरेको छु, मैले आफैले देखेको छु। हरेक एउटाको मात्रै होइन, जति चढाउन ल्याउँछ ती सबैको चाहिँ भोग खानुपर्छ, दुइटै धामीले, कुमारी र भैरव दुइटैले।
त्यो देख्नुभयो हजुरले, त्यो कडा भएछ
त्यही भएर पनि होला कि चाहिँ अलिकति नयाँ धामी आउनु गाह्रो भयो।
त्यस्तो गर्नुपर्छ भन्ने हिसाबले
त्यति बेला त चाहिँ त्यो भोग खाएको हेर्नको लागि कहाँ कहाँबाट मान्छे आउँथ्यो। त्यो मन्दिरभित्र त कि पस्न सक्दैन, पसेपछि निस्किन सक्दैन, त्यति भिड हुन्थ्यो। म सानो छँदा धेरै टाढा टाढाबाट पनि त्यो भोग खाएको हेर्न आउँथ्यो। त्यो चलन चाहिँ अन्त त छैन, मैले देखेको छैन है, थाहा पनि छैन, अन्त पनि होला किन छैन जस्तो लाग्छ होइन। तर त्यो चाहिँ भोग खाएको हेर्नुको लागि धेरै धेरै टाढाबाट पनि मान्छे आउँथ्यो कि त्यो दिनमा निकै भिड हुन्थ्यो मन्दिरमा।
भोगको चलन चाहिँ अलि कडै खालको रहेछ त्यो है त्यति बेला।
काठमाडौँमा चाहिँ खोइ मैले अन्त चाहिँ सुनेको छैन यस्तो भोग खाने भन्ने।
हाम्रो लाखेको जात्रा पनि हुन्छ नि है,
लाखे जात्रा होइन, त्यसलाई जात्रा भनिँदैन, लाखे नचाउने भन्छ, लाखे नाच भन्छ, लाखे नाच जात्रा होइन त्यो, लाखे नाच हुन्छ एक महिना जति, अनि बेल बेलुका चाहिँ गाउँ टोलमा चाहिँ घुमाइन्छ नाच।
जात्रा भनिँदैन, लाखे नाच, ए लाखे जात्रा होइन, अहिले पनि छ है त्यो एक महिनासम्म,
अच्छा, होइन डेली होइन, कहिलेकाहीँ मन पऱ्यो भने अब
त्यो जनै पूर्णिमाको बेलामा हो।
त्यति बेला चाहिँ नचाउँछ।
त्यो बाहेक अरू हाम्रो जात्राहरू के हुन्छ जस्तो अब यो लाखे नाच भयो, जात्रा पनि नभनिँदो रहेछ होइन, यो रोपाइँ जात्रा होइन, गाई जात्रा भनौँ,
रोपाइँ जात्रा भयो, गाई जात्रा भयो, कृष्ण जात्रा भयो होइन, मुख्य यी जात्रा यिनीहरू नै हो जात्रा। अनि रोपाइँ जात्रा पनि हाम्रो अरू रोपाइँ जात्रा त धेरै ठाउँमा हुन्छ, जस्तै टोखामा हुन्छ, धर्मस्थली लगायत चाहिँ पुरानो नेवारी बस्तीहरूमा धेरै ठाउँमा प्रायः ठाउँमा हुन्छ नै।
प्रायः ठाउँमा हुन्छ त्यो। हो,
तर हामीहरू कहाँको रोपाइँ जात्रा अलि फरक छ।
के फरक छ त्यो?
हाम्रो चाहिँ रोपाइँ जात्रामा गीत गाएर रोपाइँ गर्ने चलन अन्तभन्दा धेरै फरक छ, एकदम रमाइलो छ। त्यो ढाब भन्ने बाजा हुन्छ, त्यो बाजाको तालमा गीत गाउँछ, अश्लील पनि गीत हुन्छ फेरि त्यसमा,
त्यो बेला अलि रोचक रोचक गीत हुन्छ त्यो।
अश्लील गीत पनि हुन्छ त्यो। हेर्नुहोस्, कुनै नेवारी छ, कुनै चाहिँ नेपाली पनि छ गीत। हेर्नुहोस्, त्यो गीत गाउँदै धान रोप्ने पुरानै हो, धेरै पुरानो गीत हो।
त्यो गीत चाहिँ, त्यो गीत अहिले बनेको गीत होइन नि, धेरै पुरानो गीतहरू हो नि होइन। मैले त्यो फुटुङको किताब लेख्दाखेरि त्यहाँ एउटा गीत त्यस्तै छ क्या, यो अलि अश्लील जस्तै त्यो गीत।
कुनै कुनै सबै अश्लील त होइन, के के अश्लील रमाइलोको लागि अश्लील गीत पनि गाउँछ। गाई जात्राको समय भएकोले त्यो अश्लील मिसा होला जहाँसम्म लाग्छ। अन्तभन्दा अलि चाहिँ पृथक छ हामीहरू कहाँको रोपाइँ जात्रा चाहिँ। अन्त चाहिँ त्यसरी गीत गाउँदैन, हामीहरू कहाँ चाहिँ गीत गाएर त्यो गीतको तालमा चाहिँ अनि बाजा बजाउने पनि त्यो छुट्टै नाच हुन्छ कि नाचेर बाजा बजाउँछ। त्यो फुस्या बजाउने र ढा बजाउने एकदम छुट्टै पहिरन लगाएर हेर्नु, छुट्टै पहिरन हुन्छ तिनीहरू, अनि नाच्दै बजाउँछ। त्यो पनि अन्त छैन जस्तो लाग्छ, नाच्दै बजाउने चलन। त्यसैले चाहिँ रोपाइँ जात्रा चाहिँ अरू गाउँहरूभन्दा चाहिँ हाम्रो अलिकति फरक छ।
यो जुन सांस्कृतिक कुरा पहिलादेखि चलिआयो, एउटा एक खालको समुदाय, एक खालको उमेरकाले एकदम मनन गरेरै गरेकै हुनुहुन्छ होइन। नयाँ पुस्ताले चाहिँ कसरी लिइरहेका छन् यो? किनभने अब अहिलेको समाज त एकदमै बहु खालको प्रभावित छ नि त,
होइन, नयाँ पुस्ताले पनि चाहिँ अहिले पुरानै हाम्रो चाहिँ जुन चाल चलन छ नि, परम्परा छ, अहिलेसम्म त धान्ने आइरहेको छ। तर अहिले तत्काल देखेको एउटा समस्या के छ भने जात्रामा हामीले चाहिँ जुन खट जात्रा गरिन्छ नि, त्यो हाम्रो खट निकै गाह्रो छ, एकदम चाहिँ वेटी छ कि, एकदमै गह्रौँ छ।
धेरै मान्छेले बोक्नुपर्छ।
हेर्नुहोस्, अब पहिला पहिलाका मान्छेहरू खरपन बोक्ने बानी थियो होइन, भारी बोक्ने चाहिँ चलन थियो त्यो।
मुरीका मुरी बोरा बोकेर फाँड साङ्ले खोला फाँड उताबाट ल्याउँथ्यो। अब आजकल
त्यस कारणले उनी भारी बोक्ने भएको कारणले गर्दा उनीहरू सजिलैसँग खट बोक्थ्यो। अहिले चाहिँ अब खर्पन बोक्ने चाहिँ अब सायद चाहिँ हराइ नै सक्यो। त्यो पूजा गर्दा चाहिँ पूजा थाली सामान राखेर त्यो अलिकति 10-20 किलोको चाहिँ सामान बोकेर चाहिँ मन्दिरमा जाने बाहेक अरू चाहिँ प्रयोजनको लागि मल बोक्ने अथवा चाहिँ केही सामान बोक्ने चाहिँ अहिले चाहिँ ठप्पै भइसक्यो, लोपै भइसक्यो। त्यस कारणले त्यो चाहिँ काँधमा चाहिँ खर्पनको नोल राख्ने चाहिँ बानी त छैन। त्यस कारणले अहिलेको पहिला चाहिँ जम्मा चाहिँ अगाडि 4 जना पछाडि 4 जना गरेर 8 जनाले बोक्थ्यो। 8 जनाले पनि राम्रैसँग बोक्थ्यो मान्छेले, सजिलैसँग। तर अहिले चाहिँ पछाडि 6 जना अगाडि 6 जना बस्दा पनि 5 मिनट पनि बोक्न सक्दैन मान्छेले। रहरले बोक्छ अनि चाहिँ त्यो धान्न सक्दैन, त्यसपछि ल ल खोज खोज मान्छे अरू खोज मैले सक्दैन भन्छ। हेर्नुहोस्, अब समस्या चाहिँ अहिले 1-2 वर्ष अगाडिदेखि त्यो समस्या आएको छ। अब कसरी अब जात्रा चलाउने, खत जात्रा कसरी चलाउने भन्ने एउटा ठुलो समस्या। अब त्यो धेरैजना बसेर चाहिँ नोल लामो बनाउनु भने पनि अब त्यो खट घुमाउनु पर्छ, घुमाउनु सकिन्न,
सबै चोकमा सबै टोलमा लानु पर्यो,
टोलमा लानु पर्ने त्यो समस्या छ हेर्नु है। त्यसै कारणले अहिले समस्या त अब त्यो के गर्ने कसरी गर्ने, अब यो चाहिँ वर्षैपछि त्यो समस्या चाहिँ बढ्दिरहेछ क्या। अब पुरानो चाहिँ खर्पन बोक्ने चाहिँ त्यो बानी परेका मान्छेहरू बिस्तारै चाहिँ कम हुँदै गइसक्यो होइन, नयाँ पुस्ताले बोक्न सकेन। अहिले ठुलो समस्याको रूपमा रहेको छ। यो विषयमा अब गाउँलेहरू राखेर के गर्ने भनेर छलफलै गर्नु छ। अब खट नबोकिनु पनि होइन, अब त्यो चक्का राखेर तान्ने पनि कुरा भएन होइन, हाम्रो परम्परा त सँग त मेल खाएन। त्यो चाहिँ समस्या अहिले चाहिँ एकदम ठुलो समस्याको रूपमा आएको छ, नत्र अरू खासै समस्या चाहिँ छैन।
केही न केही नयाँ सोच त पक्कै आउला नि। यो हाम्रो गुठीको पनि कुरा गऱ्यौँ, जात्राको पनि कुरा गऱ्यौँ होइन, मन्दिरको पनि कुरा गऱ्यौँ। अरू त्यो बाहेक मनमैजुको चाहिँ यो कुरा एकदम महत्त्वपूर्ण छ भन्ने अरू के छ सर त्यस्तो? हामीले आज जुन कुरा नगरेको कुरामा भन्नुपर्ने, यो चाहिँ छुटाउन नहुने कुरा यो छ भन्ने कुरा चाहिँ?
महत्त्वपूर्ण कुरा भने के हो भने अरू गाउँको जात्रा र हाम्रो गाउँको जात्रामा अलिकति डिफ्रेन्ट केमा छ भने हाम्रो गाउँको जात्रामा गाउँको जात्रा र पूजापाठ गुठीसँग ठमेलको श्री गरुड भगवान गुठी छ नि, त्यससँग चाहिँ घनिष्ठ सम्बन्ध छ। समन्वय गरेर जात्रा र अरू पूजापाठ चलाउनुपर्छ।
ए उहाँहरूसँग र यहाँको मिल्छ सबै।
रिलेटेड हुन्छ। मनमैजुको जात्रा पूजापाठ मनमैजु देवी गुठीको गुठीयारले मात्रै चलाउने होइन, हैन। जस्तै अघि नै मैले भने नि चाहिँ धामीहरूलाई खान्की भनेर दिन्छ नि जुन आस्था, त्यो चाहिँ गरुड भगवान गुठीबाट दिन्छ। त्यो
ए हाम्रो यहाँको धामीलाई पनि आउँछ।
आउँछ। बाजा बजाउनलाई ढिमे पोङ्गा बजाउनलाई पनि खान्की दिन्छ। अनि त्यहाँ नाइक भन्ने टोकेको हुन्छ, तिनीहरूलाई पनि खान्की दिन्छ गुठीको तर्फबाट।
त्यो पनि धेरै पहिल्यैदेखि चलिआएको चलन, अहिलेको होइन यो
पहिलेदेखि अहिले होइन, होइन। किनभने हाम्रो गाउँमा त्यो गुठीको जग्गा छ भने 300-400 रोपनी जग्गा छ।
उनीहरूको।
त्यो गरुड भगवान गुठीको
भनेको मनमैजुमा मात्रै कि हाम्रो
मनमैजुमा र साङ्लामा पनि छ। साङ्लामा कति 100-150 रोपनी कति छ भने त्यो गरुड भगवान गुठीको त्यसैको आस्थाबाट चाहिँ हामीले चाहिँ के चाहिँ अब चाहिँ के अरे त्यो धामीहरूलाई बाजा खलकलाई दिन्छ होइन।
त्यति धेरै जग्गा रहेछ। त्यही आयो।
अनि उनीहरूको पूजा पनि पूजा आउनुपर्छ।
ए उहाँहरू पनि पूजा गर्न आउनुहुन्छ
पूजा जात्राभरि यहीँ बस्नुपर्छ। त्यहाँ दुईवटा मुख्य चाहिँ प्रधानहरूको त्यहाँ त्यो गरुड भगवान गुठी चलाउने चाहिँ गुठीयारहरू प्रधान थरकाहरू हुन्। तिनीहरूको चाहिँ मुख्य चाहिँ दुईवटा ठुलो पूजा चाहिँ आउँछ। उनीहरूको चाहिँ आफ्नो पारिवारिक पूजा त छुट्टै भयो होइन। गुठीकै तर्फबाट चाहिँ एउटा मुकमपुइकी गुठी र एउटा चाहिँ अर्को चाहिँ दपा गुठी भनेर दुईवटा पूजा गर्नुपर्छ। उनीहरू 4-5 दिनसम्म यहीँ बसेर बस्नुपर्छ।
मनमैजुमा बसेर।
मनमैजु बस्छ। उनीहरू चाहिँ पूजा गर्नुको लागि बस्नको लागि चाहिँ पार्टी पहिल्यैदेखिको चाहिँ पार्टी बनाएको पार्टी छ।
त्यो जुन त्यो एउटा धारो भएको ठाउँ अनि स्कुलसँगै जोडेको जुन पार्टी छ नि, त्यो त्यही प्रयोजनको लागि हो त्यो।
त्यो प्रयोजनको लागि। तर हाम्रै गाउँमा छ, छुट्टा छुट्टै घर छ, डपासे र मुकमपुइकी छे भनेर दुईवटा छ।
यो त्यो माथिको पार्टी चाहिँ फेरि फरक हो।
त्यो चाहिँ त्यो पार्टी पनि सबै प्रधानहरूको हो। ठमेलको चाहिँ त्यही गरुड भगवान गुठीसँगै वरपर बस्ने चाहिँ प्रधान थरकाहरूको बनाएको। अहिले त त्यो पार्टी अहिले जुन चाहिँ एउटा दुईवटा तिनवटा जति चारवटा जति पार्टी छ
त्यो एकदमै राम्रो डिजाइनले होइन, एकदम सफा चिटिक्क परेको देखिन्छ नि त्यो त।
पुनर्निर्माण भएको त्यो पार्टी चाहिँ अहिले एउटा दुईवटा तिनवटा चारवटा जति मात्रै पार्टी बाँकी छ होइन। पहिला त धेरै थुप्रै पार्टी थियो, जब मासियो, कुनै भत्केर गयो बनाएन, अनि चाहिँ भुइँ पनि लाग्यो। हेर्नुहोस् है, अब यो केही वर्ष अगाडि नै एउटा चाहिँ पार्टी 2022 सालको नापीमा पार्टी नजनिकन व्यक्तिको नाममा जनेपछि त्यो पार्टी भत्काएर जग्गा दिने भुइँ बिचमा जग्गा बाँडफाँड गरेर पार्टी मास्यो होइन। अब त्योभन्दा 2022 सालभन्दा अगाडि नै भत्किएका पाताल भएका पार्टीहरू त त्यो स्वत भुइँकै नाममा भयो, पार्टी देखिएन, त्यो लोपिए भयो।
पछि देखिएका पनि त्यस्तो भयो,
देखिएको मध्ये एउटा चाहिँ मासियो होइन। 22 सालको नापीमा जुन जुन पार्टी चाहिँ पार्टी भनेर लेखेको छ नि, सत्तल भनेर लेखेको थियो, त्यो चाहिँ जोगियो,
जोगियो, त्यहाँ नलेखिएको चाहिँ गयो।
नलेखेको गयो।
त्यो बेला मान्छेले धर्म छोडे त्यसो भए
छोड्यो। धेरै पार्टी थियो, एकदम ठुलो ठुलो चोकै थियो र मेरो बुवाले सुनाउनु भएको एउटा 3 तलाको बिचमा चोक भएको पार्टी समेत थियो अरे मनमैजुमा।
मनमैजुमा।
त्यो अहिले मनमैजु स्कुल छ नि, जहाँ स्कुल बनाएको छ त्यो बाटोसँगैको, त्यहाँ पनि पार्टी थियो। त्यो स्कुल बनाउँदा जग खन्दा एकदम पुरानो इँटाको ठुल्ठुलो गाह्रो आएको थियो। त्यो गाह्रोको चाहिँ इँटाले हाम्रो पर्खाल बनाएको थियो। अनि माथि पनि त्यो ढुङ्गेधारासँगको स्कुल छ नि, त्यहाँ बनाउनु पनि त्यो चाहिँ पार्टीको चाहिँ जग आएको थियो। थुप्रै त्यहाँ निस्क्यो, दसौँ हजार त्यो जगको मात्रै, ठुल्ठुलो गाह्रो थियो।
त्यो भत्किएर भग्नासास कि एउटा खुल्ला खाली चौर जस्तो थियो नि त्यो पहिला होइन।
ऊ मान्छेले बाली लगाएको थियो, कुनै चाहिँ खाली थियो, त्यस्तो थियो। धेरै पार्टी मासियो। मन्दिर पछाडि पनि ठुल्ठुला पार्टी थियो अरे त्यो बेला। अनि खेतमा पनि गाह्रो त मैले देखेको हो, यति यति अग्लो, 1-1.5 फिट अग्लो चाहिँ त्यो पार्टीको चाहिँ गाह्रो केही 10-15 वर्ष अगाडिसम्म पनि त्यो गाह्रो चाहिँ थियो, अहिले चाहिँ छैन, सबै फर्काइसक्यो।
मान्छेको
त्यो त थोरै मात्रै, अहिले 4वटा मात्रै पार्टीको अस्तित्व छ।
मैले अब हामी मनमैजु आउँदाखेरि त्यहाँ देख्थ्यौँ, त्यही अहिलेको स्कुलभन्दा यतापट्टिको दुईवटा पार्टी। अब हामी सानो बेलामा देख्दाखेरि पार्टी भन्ने त हामीलाई थाहा भएन, घरै देखायो हो। अनि यो घरमा कोही पनि मान्छे बसेको देखिँदैन, सधैँ ढोका लगाएको हुन्छ जस्तो लाग्थ्यो कि हामीलाई देख्दाखेरि। भरे पछि बुझ्दै जाँदा पार्टी रहेछ, यो चाहिँ कुनै बेला प्रयोगमा आउने रहेछ भन्ने बुझ्यो नि। अब यो मलाई अहिले सरसँग कुरा गर्दा ठ्याक्कै त्यो के सम्झेँ भने अब त्यति बेला पनि मान्छेले सार्वजनिक चिजलाई मास्ने सोच त्यति बेलै रहेछ नि त, होइन? अब अहिले पनि कतिपय ठाउँमा सार्वजनिक जग्गाहरू मिच्ने, यसो दुई चार कोदाली पनि खनिहाल्ने, त्यो मान्छेलाई त्यस्तो किन आउँछ?
पहिला त्यस्तो थिएन, मान्छे भौतिकवादी भयो कि।
केले गाइड गर्छ होला?
पहिलाका मान्छेहरू धार्मिक थियो। हेर्नुहोस्, तपाईँले सुन्नुभयो होला नि, कसैको जग्गा गुठी जग्गासँग जोडेको रहेछ भने त्यो जग्गा बेच्नै सक्दैन थियो अरे पहिला, जोडेको जग्गामा।
जोडिएकै जग्गा
हेर्नुहोस्, त्यो चाहिँ मिचिन्छ, त्यसको एक दुई अन्न भए पनि बाली भए पनि हाम्रोमा पर्छ, पाप बोक्नुपर्छ भनेर गुठी जग्गासँग जोडेको जग्गा बेच्न गाह्रो थियो त्यो जमानामा। अहिले गुठीको जग्गाप्रति मान्छेले खोजेर हिँड्छ, मिच्न पाइन्छ भनेर, हो कि होइन भन्नुहोस् त। मान्छे धेरै भौतिकवादी भयो, मान्छेले चाहिँ धनसँग सम्पत्तिसँग मात्रै बढी चाहिँ एट्याच भयो कि, लोभ बढ्यो।
पुरै त्यो ठुलो बनाएर राख्ने, ठुलो चिजहरूमा मन जाने,
सकेसम्म जसरी होस् सम्पत्ति जोड्ने। कैयौँ ठाउँमा त गुठीयारहरूले नै गुठीको जग्गा बेचेर खाएका धेरै उदाहरणहरू छन्।
त्यो त कति कति समाचार
अब धर्मसँग पापसँग मान्छे नडराउने भयो कि। पहिला पापसँग मान्छे डराउँथ्यो, ए पाप लाग्छ भन्ने हुन्थ्यो। अब त्यो पापसँग मान्छे डराउनु छोड्यो, अब ए खा पनि हुन्छ लिए पनि हुन्छ, के हुन्छ यो ढुङ्गाको देवताले के गर्छ भन्ने भन्नु।
त्यो विश्वास।
पहिला चाहिँ पाटी पौवा बनाएर धर्म गरिन्थ्यो, अहिले मासेर चाहिँ धर्म गर्छ। हेर्नुहोस्, यस्तो हो कि भन्नुहोस् त।